अब एक्टिङलाई एकछिन छोडेर जस्ट पर्फर्मरको हिसाबले कुरा गरौँ ल। अहिले तपाईँहरूले त यो त पर्फर्मेन्स दिइरहेको हो नि त, कसलाई देखाइरहेको हो? अहिले तपाईँहरूले यो जे जे गर्नुभयो नि, यो चाहिँ कसको लागि गरिदिनु भएको भन्दा अडियन्सको लागि हो कि होइन त? जस्तो तपाईँहरू यहाँ आएर केही गर्नु भनेको उहाँहरूलाई देखाउनलाई हो नि त। भनेपछि तपाईँहरू पर्फर्मर भयो, उहाँहरू के भयो? अडियन्स भयो, तपाईँहरूलाई हेर्न बसेको। अनि हेर्न बसेकोलाई तपाईँहरूले देखाएको भने पछाडि यस सबैभन्दा सुरुमा पर्फर्मरले ध्यान दिनुपर्ने कुरा अब के के हो त भन्दा प्लेसिङ। म कहाँनेरि बसेँ भने सबैजनाले मलाई देख्छ। जस्तो अहिले तपाईँ टिचर हुँदाखेरि देख्यो त सबैजनाले तपाईँको अनुहार देख्यो? देखेन। ब्याक प्रोफाइल मात्र देखियो, ब्याक साइड मात्र देखियो, किनभने तपाईँ यसरी बस्नु भएको थियो, हो कि होइन? हो नि। भनेपछि सबैभन्दा सुरुमा स्पेस क्रिएट गर्ने, म कहाँनिर बस्यो भने चाहिँ सबैले मलाई देख्छ भने पछाडि उहाँहरू यहाँ आउनु त, यता यहाँनिर, तपाईँ यहाँ आउनु, अझै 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 यहाँनिर हो, तपाईँ त्यहाँ जानु छेउमा, तपाईँ होइन, तपाईँ यहाँ आउनु, त्यहाँ बस्नु सँगै सँगै। अब टिचर हो भने त यत्तिको यत्तिको स्पेस लिएर यहाँ बस्यो भने त तपाईँलाई सबैले देख्छ नि त। ऊ यहाँबाट हेर्नु त, पर गएर हेर्नु, अघि म बसेको ठाउँबाट हेर्नु ल मलाई जानु। अहिले मेरो अनुहार देख्नुभयो? देख्नुभयो? अघि तपाईँ हो यस्तै हुनुहुन्थ्यो, तर यही तपाईँ यति गर्नुभयो भने त देख्नुभयो नि त, मेरो अनुहार देख्नुभयो नि। अनि के अरे, किन ढिलो आएको तिमीहरू? अब देखियो नि, क्यारेक्टर देखिन्छ नि त, नत्र तपाईँले जे गरिरहनु भएको छ अडियन्सले नै देखेन भने त अनि के गर्नु त, होइन? अडियन्सलाई देखाउनलाई गरेको हो, हो कि होइन त? कहिले पनि आफ्नो अनुहार छेक्नु हुँदैन। एक्टिङ गर्दा पर्फर्मरले कहिल्यै पनि, कलाकारले चाहिँ आफ्नो आँखा, आफ्नो इमोसन्सहरू छेक्नु हुँदैन क्या। छेक्यो भने त मजै भएन नि, अडियन्सले देख्दै देख्दैन अनि केही पनि बुझ्दैन, बुझ्नुभयो? भनेपछि के रहेछ, सबभन्दा सुरुमा पर्फर्मेन्स गर्दा ख्याल गर्नुपर्ने कुरा प्लेसिङ। प्लेसिङ जस्तो म कतापट्टि फर्किएँ भने मेरो अनुहार लुक्छ, त्यतापट्टि नफर्किने। अब उनीहरू दुईजना के भयो, तपाईँको को-एक्टर भयो, को-एक्टरलाई कहाँ राख्दा ठिक हुन्छ होला विचार गर्ने है, अनि टक्क आउने। अब अझ को-एक्टरलाई हेर्नु है, अहिले पनि लाइनमा छ। अब ठ्याक्क नानी यहाँ आउनु, यो यसरी यतापट्टि मात्र फर्किने हो, यो भयो। अब तपाईँ यहाँबाट यसो गर्नुभयो भने सबैले देख्यो नि, तपाईँ एक दुई पाइला हिँड्न पनि पायो, यहाँ छेउमा जान पनि पायो, फेरि यताबाट फर्केर कराउँदै कराउँदै यसरी आउन पनि पायो, यसरी फर्किन पनि पायो, सबै देखियो नि त अहिले त। तर यसो गर्यो अनि उहाँहरूलाई चाहिँ यसरी राखिदियो, अनि यसो गर भने त के देख्यो त तपाईँको? यस आउनु, यो भयो एक नम्बरमा पर्फर्मरले विचार गर्नुपर्ने कुरा है। अब दुई नम्बरमा चाहिँ मैले अघि के भनेको थिएँ त, यसको बडी ल्याङ्ग्वेज। टिचर भनेपछि टिचर कस्तो हुन्छ होला? स्ट्रिक्ट। अनि उसको हिँडाइ, अहिले तपाईँको नाम के? रितिका जसरी नै हिँड्छ त टिचर? हिँड्दैन नि। अब त्यो टिचरको हिँडाइलाई के केले फरक पार्छ थाहा छ? म्याथ टिचर हो कि नेपाली टिचर हो कि साइन्स टिचर हो कि, एकचोटि यसो इमेजिन गर्नु त स्कुलमा मैले भनेको ठ्याक्कै मिल्छ। त्यो म्याथ टिचर र त्यो नेपाली टिचर उस्तै तरिकाले हिँड्दैन, पक्का हिँड्दैन, हो हो नि। अब तपाईँले अहिले गर्न खोजेको, गरिरहेको एक्टिङ चाहिँ कुन टिचरको हो, पहिला त्यो डिसाइड गर्नु। कुन टिचरको एउटा भन्नु त?
Science teacher.
Science teacher, okay. अब उसको एज कति होला? उसको एज 26 हो।
26, 27.
उसको भोइस कसरी बोल्छ?
कहिलेकाहीँ यस्तै दिशाको स्ट्रिक्टली।
अँ। Yes.
Friendly.
Okay, अब त्यस पछाडि उसको नेचर क्या, हरेक मान्छेको एउटा ह्याबिट हुन्छ, उसलाई थाहा नै नपाई उसले गरिरहेको हुन्छ। जस्तो त्यस्तो कुनै नेचर छ, पक्का छ क्या, हरेक मान्छेको हुन्छ। जस्तो तिम्रो यो रहेछ, यो गर्ने हो, यस्तो कुरा चाहिँ हरेकको हुन्छ, एउटा एउटा ह्याबिट। कसैले गरिरहन्छ, कसैले गरिरहन्छ, हो, केही न केही हुन्छ। कसै तिमीहरू कहाँ गएको थियौ? हँ? तिमीहरूको एउटा एउटा हो, यस्तो नेचर ल्याउने। ल, यति तिनवटा कुरा ल्याएर एकचोटि फेरि गरौँ त, अनि कति राम्रो हुन्छ।